नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। खास गरी नेपालमा नेपालको संविधान 2072 जारी गरेपछि मुलुकमा सङ्घीयताको प्रभावकारी कार्यान्वयन सुरु भएको र जनप्रतिनिधिज्यूहरूको पहिलो कार्यकालको, सङ्घीयतापछिको पहिलो कार्यकालको अन्तिम वर्ष यति बेला चल्दैछ। जनप्रतिनिधिहरूले सम्बन्धित पालिकाको विकासमा, समृद्धिमा के कति काम गर्नुभयो, के कति काम हुन सकेनन्, यसबीचमा विश्वव्यापी रूपमा फैलिएको कोभिडको प्रभाव के छ लगायतका समग्र विषयवस्तुहरूमा कुराकानी गर्नको लागि आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ काठमाडौँ बुढानिलकण्ठ नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व उद्धव प्रसाद खरेलज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मेयर साहब, बुढानिलकण्ठ नगरपालिकामा हजुरहरू जनप्रतिनिधि निर्वाचित भइसकेपछि भए गरेका प्रगतिहरू चाहिँ के के हुन् नि?
अब 4 वर्ष निर्वाचनपछि 4 वर्षबाट पाँचौँ वर्षले चलिरहेको छ। 5वटा बजेट कार्यक्रमहरू हामीले प्रस्ताव गरेर छनौट गरेर कार्यान्वयन गऱ्यौँ, 4वटा, पाँचौँको अवस्था छ। यो बिचका सबै कुराहरू मैले समग्रमा बताउन त अलि समय लाग्छ होला, तर हामीले बुँदागत रूपमा भन्दा 5वटा यसरी हात उठाएर निर्वाचनको बेलामा 5वटा कुरा भनेर भनेका थियौँ।
हजुर
सबैभन्दा पहिला जनतालाई केन्द्र र सिंहदरबारमा रहेको शासन व्यवस्थाबाट जनताले पाउने सेवा प्रवाह जनताकै घर दैलोमा दिनुपर्छ भनेर स्थानीय तहको व्यवस्था गरियो। 753वटा, जहाँ स्थानीय तहले निर्वाचन गर्छ, स्थानीय तहले स्रोत व्यवस्था गर्छ, स्थानीय तहले योजना छनौट गर्छ, प्राथमिकता चयन गर्छ, त्यसपछि कार्यान्वयन गर्छ र मूल्याङ्कन पनि गर्छ। त्यो अधिकार हामीलाई दिएको छ।
हजुर
तसर्थ यसले 5वटा कुरामा सबैभन्दा पहिला चाहिँ जनतालाई त्यो गरिने सेवा प्रवाह चाहिँ विभिन्न केन्द्रका अरू कार्यालयहरूमा टाढा सदरमुकाम जानुपर्ने कारणले नजिकबाट डेलिभर गर्न सकोस् भनेर सुशासन पहिलो प्राथमिकता हो। जनतालाई सरकारको, स्थानीय सरकारको महसुस गराउने कुरा हो। अब स्वभावतः पुनर्संरचनापछि धेरै गाउँपालिकाहरू नगरपालिका भए, विभिन्न गाउँपालिकाहरू मिलेर गाउँपालिका भए, महानगर उपमहानगर पुनर्संरचना भइसकेपछि एउटा संरचनागत रूपमा पनि नयाँ भयो, विभिन्न युनिटहरू जोडिए, ती सबैलाई एकीकृत रूपमा चाहिँ एउटा नगरपालिका स्थानीय सरकारको अनुभूति दिने गरी त्यसको संरचनागत रूपमा नगरपालिका कार्यालय, त्यसपछि त्यहाँ वडा कार्यालय, स्वास्थ्य कार्यालयहरू, विभिन्न फरक फरक काम गरिरहेकालाई एकीकृत गर्ने र एकीकृत रूपमा जनतालाई सजिलो, सर्वसुलभ, चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्ने पहिलो काम हो भन्ने लाग्छ मलाई।
हजुर
र त्यही अनुसार हामीले चाहिँ वडाहरू विभाजन भयो, वडा कार्यालय बन्यो, वडा केही थिएन, कुर्सी थिएन, बस्ने ठाउँ पनि थिएन, कोही भाडामा लियो होला, कोही कुनै सार्वजनिक ठाउँमा राखियो, कुनै कुनै ठाउँमा राखियो, त्यसपछि कुर्सीको व्यवस्था गरियो, त्यसै मान्छे थिएनन्, मान्छेहरू पनि खोजखाज गरेर अलिअलि राखियो, त्यसपछि बिस्तारै कर्मचारीहरू आए, अनि नगरपालिका भवन बन्यो, कार्यालय वडा कार्यालय भवनहरू बनिरहेका छन् र प्रविधि मैत्री बनाएर मानिसहरूलाई अलिक सहज बनाउने कोसिस गरिरहेको छ।
हजुर
पहिलो कुरा यो हाम्रो पहिलो प्राथमिकता हो। यसमा हामीले जनताहरूले आफ्नै ठाउँबाट धेरै कुराहरूको सेवा प्राप्त गरे।
हो।
दोस्रो चाहिँ पूर्वाधार विकास। जनताले विकास भनेपछि बाटो घाटो, पुल पुलेसा, खानेपानी, पार्क, अब विभिन्न खालका अपेक्षा गरेका हुन्छ, त्यो नै मान्छेले पहिलो देख्दो रहेछ। त्यसकारण त्यस सम्बन्धी पूर्वाधार विकासका सडक, ढल, त्यसपछि स्कुल भवन, स्वास्थ्य चौकी भवन, पुलहरू, विभिन्न खालका सडकलाई पक्की बनाउने कुरा, यी कुराहरूमा गर्यो। तेस्रो कुरा चाहिँ आर्थिक विकास।
प्रमुख काम के के भयो त्यसतर्फ, भौतिक पूर्वाधारतर्फ
त्यसतर्फ सडकहरूमा अहिले चाहिँ अब समग्रमा अहिले फलानु फलानु बाटो भनेर यति धेरै बाटाहरू निर्माण भएका छन्। मूल बाटाहरूले सबै वडालाई जोड्ने मूल बाटाहरू बने, सबै वडालाई जोड्ने पक्की भन्दैछन्। अलिकति काम गर्ने कार्यान्वयनको पाटो अलिक ढिला सुस्ती त छँदैछ हामी कहाँ, तर हामीले थुप्रै सडकहरू बनेका छन्, थुप्रै खानेपानीको संरचना बनेका छन्, अब थुप्रै चाहिँ पुलहरू पनि बनेका छन्।
के कति कारणले त्यस्तो छ?
त्यसमा पूर्वाधारमा थुप्रै पूर्वाधारका कुराहरू यो 4 वर्षमा त थुप्रै भएको छ। यो मैले सबै बताइरहनु जरुरी छैन, त्यहाँका स्थानीय जनताले थाहा पाउँछन्। आम स्थानीय तहको उत्साह नै छिटो पूर्वाधार विकास गर्ने छ, त्यो गरेका छन्। तेस्रो चाहिँ मैले भने हालेँ पाँचवटा कुरा भने, तेस्रो चाहिँ आर्थिक विकास।
हजुर
जनतालाई विकास भनेको चाहिँ भूगोलको समृद्धि, भूउपयोग कसरी राम्रो बनाउने, त्यसपछि आएर जनतालाई सुखी कसरी गर्ने, जनतालाई दिने कुरा, जनतालाई चाहिँ आर्थिक विकास, धनी बनाउने कुरा, रोजगार दिने कुरा, अलिकति त्यो उत्पादनमुखी कुरामा आर्थिक विकासमा कृषिहरू भएका कृषिलाई राम्रो व्यवस्थापन गर्ने, समूहहरू बनाउने, उनीहरूलाई राहत दिने, उनीहरूलाई अनुदान दिने, उत्पादनलाई बजारीकरण गर्ने, त्यो कुरा भयो।
हजुर हजुर
पशु विकासमा पशुजन्य पदार्थहरू, दुग्ध पदार्थहरूको चाहिँ गर्ने, उनीहरूलाई अलिक प्रोत्साहित गर्ने कुरा भयो। सहकारीहरूको संस्थाहरूको विकास गर्ने, सहकारीबाट पैसा प्रवाह गर्ने, जनताहरूलाई रोजगारमूलक काम गर्ने, विभिन्न सिप तालिम दिने, पर्यटन चाहिँ महत्त्वपूर्ण पर्यटन पूर्वाधार समृद्धिको मुख्य आधार भनेर काठमाडौँको राजधानी बुढानिलकण्ठ, राजधानीको उत्तरतर्फ रहेको बुढानिलकण्ठ हाम्रो चाहिँ पर्यटकीय बुढानिलकण्ठ मन्दिर हो, त्यहाँ त्यस डेस्टिनेसनहरू केही निर्माण गर्दैछौँ र ती कुराहरू चाहिँ निर्माण गरेर मान्छेको आर्थिक उत्पादन गर्ने कुरामा हामीले काम गरेका छौँ। र तर ठुलो उपलब्धि चाहिँ तुरुन्तै यसमा छैन। यो गरिबी निवारणको कुरा प्राथमिकताको विषय भए पनि उपलब्धि कम छ, यो बिस्तारै हुन्छ, अलि लामो समय लाग्छ। चौथो कुरा चाहिँ सामाजिक विकासका कुरा, कि समाजको विकासको लागि शिक्षा सबभन्दा पहिलो दीर्घकालीन प्रभाव पार्ने, विद्यालय भवन बनाउने, शिक्षण सिकाइमा प्रगति गर्ने, त्यसपछि आएर विभिन्न औपचारिक अनौपचारिक शिक्षाहरू, प्राविधिक शिक्षाहरू तालिम दिने, प्राविधिक शिक्षा इन्जिनियर पढाउने, अरू ओभरसियर पढाउने, कृषि पढाउने, यी कुराहरू। त्यसपछि आएर अर्को चाहिँ मानवीय विकास, मान्छेको विभिन्न महिला, बालबालिका, ज्येष्ठ नागरिक, त्यसपछि जनजाति, दलित, अपाङ्ग, सीमान्तकृत, यी सबैलाई राज्य यहाँ छ है, तेरो दैलामा आएको छ, त्यस कारण तपाईँहरू पनि ल आउनुहोस्, तपाईँहरूलाई चाहिँ अब विभिन्न किसिमका तालिम, सेवा अथवा सशक्तिकरण, उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने कुराहरू थुप्रै छ। उनीहरूलाई यो आएछ सरकार हाम्रै छेउमा आएछ भन्ने अनुभूति दिने कुरा चौथो कुरा। चारवटा कुरा हामीले त्यो थुप्रै कुराहरू भएका, थुप्रै सशक्तिकरणका कुराहरू भएका छन्। तर उत्पादन बढाउने कुरा चाहिँ अब सबै ठाउँ ठाउँको फरक फरक छ, हाम्रो आफ्नै किसिमको चुनौती छ, सहर हो यो। अर्को अन्तिम पाँचौँ कुरा चाहिँ वातावरणको फोहोर मैला, वन, हरियाली, फोहोर मैला, ओइल सहरको व्यवस्थापन, सहरको सौन्दर्यीकरण, फोहोर मैला व्यवस्थापन, त्यसपछि आएर विपद, भिर पाखा छन्, पहिरो जान्छ, नदीले कटान गर्छ, आगलागी हुन्छ, विभिन्न किसिमका जोखिमपूर्ण कुराहरूलाई न्यूनीकरण गर्ने, यी पाँचवटा कुरामा थुप्रै कामहरू गरेका छौँ हामीले। यी पाँचवटा कुरा हामीले हिजो पनि भनेका थियौँ, आज पनि हामी पाँचै कुरा उदाहरण दिन्छौँ। भोलि अब चुनाव भयो भने यो पाँचै कुरामा हाम्रो चाहिँ बाँकी कामहरूको बारेमा कुरा गर्छौँ। त्यसकारण थुप्रै कुराहरूको फाउन्डेसन बनेको छ। किन समस्या थियो, चुनौती थियो, किन कर्मचारी थिएन, तालिम प्राप्त कर्मचारी छैन, समायोजन भर्खर भर्खर आयो, भवन थिएन। 18वटा नगरपालिकामध्ये सबभन्दा पहिला भवन बनाएर हामीले आफ्नो भवन बनाएर सुरुवात गरेका छौँ। हाम्रो कार्यालय अरूले पनि बनाउँदै हुनुहुन्छ ठाउँ ठाउँ वडा कार्यालयहरू भएको छ, त्यहाँ चाहिँ प्रविधि मैत्री कम्प्युटर छ, त्यो अनलाइनबाट पेमेन्ट गर्ने सिस्टमहरू तयार हुँदैछ।
मेयरज्यू, हिजो मेयरको टिकट पाएर चुनावी मैदानमा उत्रिँदा जनता समक्ष, नगरवासी समक्ष गरेका प्रतिबद्धताहरूको कार्यान्वयनको अवस्था चाहिँ के हो? के सबै सम्पन्न भए?
स्वभावतः नयाँ परिवर्तनपछि नयाँ संविधान, नयाँ संरचना, नयाँ सरकार, स्थानीय तीन तहको सरकार आएपछि जनता अलिक उत्साहित हुनुहुन्थ्यो र हामी पनि उत्साहित थियौँ, राजनीतिक कार्यकर्ताहरू, दलहरू उत्साहित थियौँ र हामीले थुप्रै कुराहरू प्रतिबद्धता जाहेर गरेका छौँ। कोहीले धेरै गरेका छन्, कोहीले थोरै गरेका छन्, कोहीले बुझेर गरेका छन्, कोही वास्तविकता भएमा छन्, कोही सपना बाँडेका छन्, एउटा प्रतिबद्धता जाहेर त गरेकै छन्। त्यसपछि आएर जनताले पनि के सोच्यो भने अब त स्थानीय सरकार आयो, नजिकै नगरपालिका आयो, यसले नराम्रा गर्ने भन्ने पक्ष पनि भयो, यसले अब दुःख हुन्छ, गाह्रो हुन्छ, ट्याक्स लाउँछ भने। तर यो जनताले अपेक्षा चाहिँ अलिक थोरै छिटै हुन्छ होला, अब है बनिहाल्छ, यो बाटो बन्छ, यो बन्छ, पानी त भइहाल्छ, पानी भए त हाम्रो घरमा पानी, नगरवासीको नारा घर घरमा धारा पानी सहितको भन्ने नारा, विभिन्न नारा हामीले दियौँ, जनताले पनि त्यो नारा लगाए।
हजुर
त्यो दुईटाको बिचको चाहिँ अपेक्षा, घोषणा, प्रतिबद्धता र अपेक्षा बिचको चाहिँ ठिक समयमा पुरा गर्नलाई कठिन रहेछ, कठिन छ। किनभने नयाँ संरचना, नयाँ पद्धति, होइन नयाँ किसिमको चाहिँ अब अनुभव, कर्मचारीको चाहिँ पनि जनप्रतिनिधि पनि जानेका होइनन्। पहिलो चाहिँ नगरपालिकाको यो स्थानीय निर्वाचित पदाधिकारीहरूलाई यो चुनौतीपूर्ण थियो र धेरै सिक्दै सिक्दै हामीले
ठ्याक्कै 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 यसरी अमूर्त तरिकाले बताउनु भन्दा पनि ठ्याक्कै के के काम चाहिँ, के के घोषणा चाहिँ पुरा हुन बाँकी छन् भनिदिनुहोस् न।
होइन थुप्रै कुरा हुन्छ। समृद्धि खोज्ने कुरा त त्यो त समृद्धि खोज्ने मैले यति चाहिँ काउली उत्पादन गरेँ, यति कृषिलाई मैले बाँडेँ, अथवा यति एउटा गाईबाट यति दुध उत्पादन भयो भनेर मात्रै त हुँदैन नि। त्यसले जनतामा तात्विक असर कसरी, आम्दानी कति बढ्यो, गरिबी कति कम भयो, कति मान्छे सन्तुष्टि छन् भन्ने कुरा मापन हुनुपर्छ। त्यस कारण मैले भनेको 5 वर्षभित्र 4 वर्षभित्र यो सम्भव हुने कुरै थिएन र एउटा अपेक्षा गर्नु स्वाभाविकै हो। हामीले पनि त्यो कुरा गर्ने, हाम्रो स्वाभाविक त 1 वर्ष भनेको 2 वर्ष 3 वर्ष लाग्ने, 3 वर्ष भनेको 5 वर्ष लाग्ने, 5 वर्ष भनेको 7 वर्ष लाग्ने, त्यो अवस्था त त्यो विभिन्न कारण छन्। किनभने हाम्रो संरचना परिवर्तन भएपछि हाम्रा अनुभव, हाम्रा संयन्त्र, हाम्रो कर्मचारी संयन्त्र र जनप्रतिनिधिको अनुभवले अलिकति ठ्याक्कै त्यो पुरा गर्न सक्ने अवस्था रहेन। र त्यही बिचमा चाहिँ कोभिड-19 त 2 वर्षदेखि हामी आक्रान्त छौँ। त्यसले गर्दाखेरि त लकडाउन भएपछि त सारा सुत्यो। त्यस बेलामा त कति कामै भएनन्, कति काम ठ्याक्कै शून्य अवस्थामा गए। यसले गर्दाखेरि हामीले अपेक्षा गरेको कुरा सबै पुरा हुन सक्ने कुरा होइन, क्रमशः पुरा। फेरि एकपछि अर्को बाटो बनाएपछि अर्को थरी बन्छ होइन, पानी फेरि बाटो बनाइसकेपछि पानीको ढल खन्ने, त्यसपछि अर्को कुरा हुने। यी विकास निर्माणको काम तीव्र रूपमा भए तापनि धेरै एकैचोटि हुँदा पनि त्यसको चाहिँ कम्प्लिट हुने र जनताले चाहिँ महसुस गर्ने कुरा चाहिँ अलिकति ढिला सुस्ती भएको छ। स्कोर दिँदाखेरि मैले 65 दिएको छु मेरो नगरपालिकामा। 100 नम्बरमा हामी 65मा हामी सन्तुष्ट छौँ। हामी हुनुपर्ने 100 हो, 100 त सम्भव छैन, 70सम्म पुग्ने हाम्रो योजना हो। अब 5-6 महिनाभित्र हामी 70 मार्क ल्याउन सक्छौँ भने अस्ति हामी चाहिँ लिजा त्यसको चाहिँ मिनिमम स्वमूल्याङ्कन गरेर हेर्दाखेरि हामी 60 सरदर 57 58मा आएछौँ। किनभने हामीले केही पनि बुझेको थिएनौँ। पहिलोचोटि यो सुशासन सम्बन्धी हामीले मापन गऱ्यौँ, कोही कोहीको 70 पनि आयो अरे, कोहीको 40 पनि आयो अरे। त्यस कारण अब हामीलाई चाहिँ महसुस भएको छ अब चाहिँ कसरी जानु पर्दो रहेछ, के के चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुराको महसुस भएको छ। इमान्दारीपूर्वक धेरै मान्छे लागेका छन्। स्थानीय तहले जनतालाई एउटा अनुभूति चाहिँ दिएको छ, सकारात्मक अनुभूति दिएको छ। विकृति पनि होला, ठाउँ ठाउँमा राम्रा नराम्रा स्वाभाविकै हुने हो। अब मैले चाहिँ सकेसम्म नराम्रो गर्यो भन्ने कुरा चाहिँ मैले सुनेको छैन। यो नगरपालिका प्रमुखले अथवा नगरपालिकाले बेठिक गर्यो, खत्तमै गर्यो भन्दैन, ए यो चाहिँ गर्न पाए भए हुन्थ्यो अथवा मेरो चाहिँ काम भएन भने जति भएन भन्ने कुरा चाहिँ मानिसहरूको स्वभावतः त्यो कुरा सुनिएको छ। हामीले पनि महसुस गरेका छौँ। आगामी दिन त्यसलाई सुधार्दै जनताहरूलाई सकारात्मक सन्देश चाहिँ दिएको छ स्थानीय तहले।
बुढानिलकण्ठ नगरले यसको समृद्धिको मुख्य आधारका रूपमा केलाई लिएको छ,
स्वच्छ शान्त समृद्ध हाम्रो त बुढानिलकण्ठ।
केमा छ यहाँहरूको ध्यान?
मैले मेरो नगरपालिकाको नै कुरा सोध्नुभयो, सबै देशभरि 753को फरक फरक विशेषता भूमिका छ, फरक फरक अवस्था छ। मेरो चाहिँ काठमाडौँ राजधानीको उत्तरतर्फको एकदमै उच्च पदस्थ वरिष्ठ नागरिकहरू बसोबास गरेको राजधानीको नजिकै उच्च भूभाग हो। शिवपुरीको काखमा बुढानिलकण्ठ मन्दिरको छेउछाउ रहेको, रुद्रमती र विष्णुमतीको खोलाले सिञ्चित गरेको त्यो एउटा रमणीय भूभाग छ। तर धेरै कुराहरूको चाहिँ युनिटहरूलाई जोडेर एकीकृत गर्ने कुराको चाहिँ समय लाग्दो रहेछ। किन एउटा टुक्रो बाटो बनाएको थियो, अर्को टुक्रो बाटो बनाएको थियो, यसलाई जोड्नु पर्ने छ, अथवा एउटा सानो चाहिँ खानेपानीको एउटा सानो योजना थियो, त्यसलाई ठुलो योजना बनाउनु पर्ने छ। विविध खालका स्कुलहरू चाहिँ त्यही अनुसारको मिलाउनु पर्ने हुनाले स्वच्छ शान्त समृद्ध पर्यटकीय नगर बुढानिलकण्ठ भनेर हामीले स्लोगन बनाएको छौँ। हामीले धेरै छलफल गरेर त्यो बुढानिलकण्ठको एउटा भिजन नारा हो त्यो। त्यसकारण त्यही
यहाँले जो भिजन बनाउनु भयो नि मेयरज्यू, त्यस क्षेत्रमा के कति काम गरियो? ठ्याक्कै यहाँले बढी त पर्यटनकै कुरा जोड्नु भएको छ।
होइन, स्वाभाविक त मेरो नगरपालिकाको 70% भूभाग चाहिँ मानव बस्ती भइसक्यो। केही भूभागहरू जङ्गल छन्, केही भूभागहरू अलिअलि खाली छन्, त्यो पनि पुरै घडेरीको रूपमा विकास हुने अवस्था छ। भनेको बसोबास गर्ने नगरपालिका बन्ने अवस्था छ। राजधानीको उत्तरतर्फ रहेको हुनाले त्यहाँ उद्योग कारखाना खोल्न मनाही छ, खोल्न पाइँदैन। त्यो चाहिँ कृषि पनि अब बिस्तारै विस्थापित हुँदै गयो। र त्यसपछि आएर व्यापार व्यवसाय त मानिस भएपछि त्यही उपभोगका सामग्री बिक्री वितरण गर्ने कुरादेखि उत्पादन खालका कामहरू धेरै हुँदैन। अब भने संस्कृतिको रूपमा पनि ठुला सांस्कृतिक सम्पदाहरू भएको ठाउँ राजधानी एउटा पुरै प्याकेज उपत्यका नै सम्पदाको हो, त्यसैको एउटा पार्ट हो बुढानिलकण्ठ मन्दिर। त्यो शिवपुरी राष्ट्रिय निकुञ्ज जो राजधानीसँग जोडिएको छ, बुढानिलकण्ठ मन्दिर, त्यही मैले रुद्रमती विष्णुमतीको शिर त्यहाँबाट पानी बगेर काठमाडौँलाई सिन्चित गरेको यी रमणीय भूभाग।
मैले ठ्याक्कै मेयरज्यू, मैले ठ्याक्कै हजुरलाई भन्न खोजेको, यस बिचमा नगरको पर्यटन क्षेत्रको प्रवर्धन हुने खालका खास के के काम भए, ठ्याक्कै भौतिक पूर्वाधारतर्फ भए कि अन्य केही त्यस्ता तालिम दिएर गर्ने कामहरू भए कि के के भए?
2 वर्षमा हामीले यो भिजन स्लोगन बनायौँ। हाम्रो त पहिला त घर बनाउने कुरा गऱ्यौँ, बस्ने ठाउँ कुरा गऱ्यौँ, के विधि नीति नियमहरू बनायौँ, बल्ल चाहिँ सर्भिस डेलिभरी गर्ने अलि राम्रो वेल अवस्था भएको छ, अब नीतिहरू आवधिक योजना बनायौँ, के त्यसपछि सामान्य नियमित गर्ने कुराहरू त भइ नै रहन्छन्, तर दीर्घकालीन विकासका कुराहरू दिगो लक्ष्य हासिल गर्नको लागि हाम्रो चाहिँ पर्यटन हो कि हाम्रो चाहिँ के त अब यो व्यापारिक सहर भन्न नि मिल्दैन, किनभने मान्छे बस्दैन व्यापारी हुँदैन, औद्योगिक सहर पनि भन्न मिल्दैन, सांस्कृतिक सहर पनि भन्न मिल्दैन, के मृत सहर पनि भन्न मिलेन, स्लिपिङ सिटी भन्ने हो कि सुतेर बस्ने, बाहिरबाट ल्याउने कमाउने खाने स्लिपिङ सिटी त भन्न मिलेन। त्यहाँ मान्छेहरू आवासीय सहर भन्न पनि मिल्छ कि मिल्दैन थाहा छैन मलाई। त्यस कारण मेरो एकदम लामो 8 किलोमिटर लामो हरियो ग्रिन बेल्ट छ शिवपुरी। त्यस ठाउँको शिवपुरीमा शिवपुरीको डाँडा गाउँदेखि लिएर कपन गुम्बासम्म लामो एउटा शिवपुरी श्रृङ्खला अत्यन्त उत्तम काठमाडौँ सहर देखिने त्यो ठाउँमा चाहिँ पर्यटकीय पदमार्ग निर्माण गर्दैछौँ हामी, साइकल मार्ग निर्माण गर्दैछौँ, जिप लाइन निर्माण गर्दैछौँ, त्यसपछि त्यहाँ सृजना ग्राम सङ्ग्रहालय निर्माण गर्दैछौँ, पार्कहरू माथि निर्माण गर्दैछौँ। बुढानिलकण्ठ मन्दिरलाई चाहिँ अलिकता उपलब्धिमूलक त्यसलाई अलिकता मान्छेहरू पर्यटकीय हिसाबले विकास, किन अहिले त दर्शन हो, धार्मिक हिसाबले दर्शन गर्छ जान्छ मान्छे, त्यहाँ चाहिँ 50,000 मान्छे आउँछ त्यहाँ वर्षको, लाखौँ मान्छे आउँछ, तर त्यहाँ आउँछ दर्शन गर्छ भगवान् भन्छ जान्छ, कन्ट्रिब्युटै छैन त्यहाँ ठाउँ त्यत्रो खालको व्यवस्था। त्यसमा हरेक मान्छे आएपछि त्यसले केही न केही त्यहाँ कन्ट्रिब्युट गरोस्, सहयोग गरोस् र उत्पादनमा त्यहाँ हाम्रो चाहिँ आयमा चाहिँ केही मद्दत गरोस् भनेर डेस्टिनेसनहरू निर्माण गर्ने त्यो हरियाली जङ्गलमा। त्यो चाहिँ फेरि राष्ट्रिय निकुञ्जको एउटा टाइट पोलिसी छ हेर्नुहोस् नीति, जङ्गलको त्यस्तै छ, तल फाँटमा केही बनाएर हुँदैन।
हो।
दसैँमा टिका लगाउन मात्रै 50,000 मान्छे आउँदो रहेछ दसैँमा, हाम्रो त चाहिँ दसैँको टिका 50,000 मान्छे यहाँ आउँदा त्यो खालको आन्तरिक एउटा किसिमको मोबिलिटी त छँदैछ, त्यो 50,000 मान्छेले चाहिँ केही न केही त्यहाँ चाहिँ कन्ट्रिब्युट गरोस् न, एउटा डेस्टिनेसन जहाँ जाने, त्यहाँ बस्ने, रमाइलो गर्ने, त्यसपछि केही पे गर्ने, इन्जोय गर्ने, अध्ययन गर्ने, त्यस्तो खालको चाहिँ बनाओस् भनेर हामी प्लान बनाएका छौँ र गुरु योजना बनाएर हामीले प्लानको कुरा सोचिरहेका छौँ, अलिअलि गर्दै पनि छौँ। कहिले जङ्गलले विवाद गर्छ, कहिले के गर्छ, पैसा पर्याप्त छैन, अब कोरोनाले गरेर खतम भयो, विविध कारणले हामी चाहिँ देखाउने कुरा चाहिँ गर्न सकेका छौँ। बाटाहरू बनाएका छौँ, पुर्याएका छौँ, मोटर बाटाहरू राम्रो ओइल बनाएको छ त्यहाँ जान सक्ने। अहिले हजारौँ मान्छे, शनिबार त हजारौँ मान्छे त्यहाँ पर्यटकहरू आउँछन्, त्यसलाई चाहिँ अब कसरी क्यास गर्ने भन्ने कुरामा छलफल गरिरहेका छौँ हामी। होटेलहरू बन्दैछन् 5-7 वटा, ट्रेनिङ गर्दैछौँ होटेलमा काम गर्ने मान्छेलाई रोजगार बढाउनको लागि, र त्यो डाँडाहरूमा चाहिँ डेस्टिनेसन पोइन्ट ध्यान गर्ने अरू के के गर्न सकिन्छ भनेर सोचिरहेका छौँ। अब पैसा एकदम धेरै चाहिन्छ पूर्वाधारको लागि। अब बिस्तारै क्रमशः यो चाहिँ अब 8-10 वर्ष 15 वर्ष एउटामा उपलब्धिमूलक हामी चाहिँ आर्थिक विकासको अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
नगरका आन्तरिक आम्दानीका स्रोतहरूको आम्दानी उपयोगको अवस्था चाहिँ के हो?
अब प्राकृतिक स्रोत साधन के अरे त्यसै जनताले तिर्ने ट्याक्स, व्यक्तिगत सम्पत्ति, व्यक्तिगत निर्माणका कुराहरू नै हाम्रो आम्दानी हुन्। प्राकृतिक स्रोतमा बुढानिलकण्ठ नगरपालिकामा राष्ट्रिय निकुञ्जले उठाउने एउटा ट्याक्स त्यो राष्ट्रिय निकुञ्जको सङ्घीय सरकारको मातहत जान्छ।
हजुर।
त्यो हामीले चाहिँ किन राष्ट्रिय निकुञ्जको त्यो हामीले केही गर्न सक्दैनौँ, उहाँहरूसँग सहकार्य गर्ने कुराहरू हुनसक्छ। त्यसपछि आएर अरू कि उद्योग व्यवसाय त्यति धेरै छैन, सानातिना हुन्। व्यक्तिगत रूपमा तिर्ने सम्पत्ति कर, घर निर्माण कर, त्यसपछि आएर अलिअलि बालुवा कुना काप्चामा भएको केही केही थोरै मात्रै हो, त्यो पनि छैन। अरू प्राकृतिक स्रोत पनि छैन। त्यही जनताले तिर्ने ट्याक्स नै हो, आफूले सम्पत्ति बापत तिर्ने, सम्पत्तिलाई उपभोग गरे बापत तिर्ने ट्याक्सहरू गरेर करिब करिब 25-30 करोड रुपियाँ हामीसँग आम्दानी हुन्छ। अब त्यसै व्यावसायिक कर, अलिअलि सेवा कर, व्यावसायिकहरूले तिर्ने कुरा सेवा कर भए। त्यसपछि आएर स्रोत, प्राकृतिक स्रोतको चाहिँ प्रदेश र हाम्रो चाहिँ करिब 40-60को कुरा हो, जे छ हामीले पठाउँछौँ, 40-60को कुरा केही आउँछ। त्यसपछि आएर सवारी कर, यातायातको करहरू त्यो चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारले हामीलाई दिन्छ। र आखिर केन्द्रीय सरकारले वित्तीय समानीकरण अनुदान अन्तर्गत दिने गरेर करिब करिब हाम्रो चाहिँ 170-80 करोड जतिको हामी वार्षिक बजेट बनाउने गरेका छौँ। त्यसैभित्र रहेर अब चालु खर्च र पुँजीगत खर्च गर्छौँ। 1 अरब बराबरको पुँजीगत खर्च हामीले गर्छौँ, त्यसो विकास गर्छौँ र प्रदेश सरकारबाट हामी सकेसम्म पहुँच प्रयोग गरेर विभिन्न योजनाहरूमा गर्छौँ र सङ्घीय सरकारको पनि हाम्रो चाहिँ अब ठुला सडकहरूमा, ठुला यो पूर्वाधार निर्माणमा उहाँहरूसँग लिएर हामी करिब करिब 200 करोडको योजना हामीले गर्दै आएका छौँ।
मेयरज्यू, नगरवासीको आर्थिक स्तर उकास्नका लागि के काम कार्यक्रमहरू गर्ने योजना छ?
बडा चुनौती छ। राज्यले यो देशको समृद्धि, भूगोलको समृद्धि, बाटो घाटो, पर्यटन, विभिन्न किसिमको यसलाई ओइल बनाउने, सिँगार्ने, हाम्रो धरती मातालाई सिँगार्ने एउटा कुरा, यहाँ रहेका मानिसहरू, प्राणीहरू, सचेत मानिसहरूलाई सुख कसरी दिने, आनन्द कसरी दिने, उनीहरूलाई धनी कसरी बनाउने, त्यो दुईवटा कुरा विकासको पाटो हुँदो रहेछ, हैन। त्यसकारण यो सरकारले चाहिँ धेरै वर्षदेखि प्लानिङ कमिसन बनाएर योजनाहरू बनाउँदै विकास गर्ने र विकासका राष्ट्रिय लक्ष्यहरू निर्धारण गर्छ। तर त्यो लक्ष्य अनुसार हाम्रो विकासको गतिविधि गएको छ कि छैन, लक्ष्य अनुसार प्राप्ति भयो कि भएन भन्ने कुरामा एकदमै यो चाहिँ गाह्रो विषय छ।
नगरको अवस्था चाहिँ के हो?
अब केन्द्र नै चुनौती छ, केन्द्रले नै आर्थिक विकास गर्ने कुरा चुनौतीको रूपमा, गरिबी विकासको लागि, गरिबी निवारणको चुनौतीपूर्ण रहिरहेको अवस्थामा नगरपालिका एउटा युनिटले फेरि मेरोमा एक लाख सरदर 1,50,000 जति मान्छे बस्छन्, मान्छे मेरो चाहिँ डेटामा छ, तर म कहाँ 4 लाख मान्छे बस्छन् अहिले। देशभरिका मान्छे ल्याएर म कहाँ चाहिँ बस्नुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, यताउता अब बिजनेस व्यापार गर्नुहुन्छ, भिडभाड पढाउने ओर्ने, खपत गर्ने, उपभोग गर्ने काम गर्नुहुन्छ। तर त्यसको कन्ट्रिब्युटले चाहिँ मेरो आर्थिक अवस्थामा चाहिँ अलिकति सुधार गर्छ भन्ने कुरा चाहिँ एकदम गाह्रो भएको छ। त्यसकारण मान्छेलाई स्किल बनाउने, स्किल बनाएपछि जहाँसुकै गएर पनि, किन मेरो मैले काम दिन नसकेपछि त मेरो मान्छे त कहीँ गएर कमाएर ल्याउनुपर्छ मेरो सहरको, किन मैले खेती गर भन्यो भने खेती त्यो पकेट क्षेत्र बनाउन सक्दिनँ, छैन त्यहाँ। त्यो चाहिँ अहिले वैकल्पिक मात्रै हो, त्यो भएकोलाई अलिकति हाइटेक प्रविधिद्वारा गर्ने मात्रै हो। त्यो पशु विकासको कुरा, अरू पर्यटनका कुरा, अरू अरू विकास गर्ने कुराहरू छौँ र गरिबी निवारणको कुरा चाहिँ चुनौतीपूर्ण छ। हाम्रो आर्थिक विकासमा धेरै मान्छे धेरै ठाउँबाट सम्पन्न मान्छे आएका छन्, यहाँका नि विकास गर्दैछन्। अब एक किसिमको आर्थिक अवस्था राम्रै भए पनि तर उत्पादनको हिसाबले हामी कमजोर छौँ।
मेयरज्यू, हिजो नगरमा अत्यन्तै समृद्धि ल्याउने, नगरवासीको ओठमा हाँसो ल्याउने प्रतिज्ञासहित चुनावमा होमिएर चुनाव जितिसकेपछि जो हजुरले जिम्मेवारी सम्हालिरहनु भएको छ, यो जिम्मेवारी सम्हाल्दै गर्दा नगरभित्रका मुख्य समस्या के पहिचान गर्नुभयो?
अब स्वाभाविक त समस्या जहाँ छ समाधानका उपाय पनि त्यहाँ हुन्छ। हाम्रो काम भनेको समस्या छन्, समस्याको एकीकृत विश्लेषण गर्ने र त्यो समाधानको उपाय गर्ने हाम्रो कुरा हो। त्यसकारण हामीले जनतालाई चाहिँ आश्वस्त पार्ने, जनतालाई सरकारबाट दिन सक्ने सेवा डेलिभरीलाई राम्रो गरेर मान्छेलाई आहा नगरपालिकामा सबै कुरा राम्रो छ, यहाँका चाहिँ राम्रोसँग काम गर्छन् भनेर उनीहरूका परेका समस्या समाधान गर्ने। यो कुरामा चाहिँ कर्मचारी तन्त्र हुन्छ नि, संयन्त्र, त्यो संयन्त्र चाहिँ अलिकति ओइल भइसकेको छैन, त्यो बिस्तारै ट्रेन गर्नुपर्ने छ। अलिकति विकृति पनि छन्, जनप्रतिनिधिहरूप्रति अरूप्रति पनि टिप्पणी गर्छन्। त्यो चाहिँ जनताका प्रतिनिधि चाहिँ आँखाको नानीमा राखे पनि नबिजाउने जस्ता बन्नुपर्छ, त्यो कुरालाई आत्मसात गर्नुपर्छ। अनि जनतालाई अप्ठ्यारोमा पार्ने, ट्र्यापमा पार्ने, काममा ढिलासुस्ती गर्ने भयो भने जनता रिसाउँछन्। र त्यसपछि अब पूर्वाधार विकासका अरूको विभिन्न बाटो भएन, मेरो पानी भएन, आधारभूत कुरा हुन्छ नि त, न्यूनतम आधारभूत कुरा, पानीको कुरा, पानी खान पाउँदैन भने के विकास, बाटो अलिकति हिँड्ने कुरा अलिकति सजिलोपना आओस् भन्ने, स्कुलमा पढ्ने राम्रो होस् भन्ने, स्वास्थ्यको उपचार गर्ने अलिकति नजिकको प्राथमिक उपचार होस्, यही आधारभूत कुराहरूलाई वेल बनाउने कुरा हाम्रो हो, त्यसमा हामी लागेका छौँ। अलिकति चाहिँ चुनौती भनेको चाहिँ अनुभवको कुरा छ, एउटा नियम विधि बिस्तारै प्र्याक्टिसमा छौँ र संयन्त्र चाहिँ अलिकति कमजोर छ, त्यो संयन्त्रलाई अलिक चुस्त बनाउँदै जनप्रतिनिधिहरू पनि बिस्तारै अनुभवले खारिँदै खारिँदै अब आगामी दिनमा चाहिँ जनताप्रति अझ नयाँ किसिमबाट हामीले भन्ने अनुभवबाट उनीहरूलाई चाहिँ प्रतिबद्धता जाहेर गरेर आगामी दिन अझ सुधार हुनेछ, जनता खुसी हुनेछन्। जनताले चाहिँ यो सङ्घीयतामा अरू प्रदेशको कुरा आफ्नो ठाउँमा टिप्पणी गर्लान्, अरू गर्लान्, तर स्थानीय सरकारको बारेमा चाहिँ एकदमै विकसित भएर गएको छ, राम्रो भएको छ, यसले गर्दै गएको छ। सिकाउनुपर्छ, बेठिक कुराको विरोध गर्नुपर्छ, राम्रो कुराको समर्थन गर्नुपर्छ भन्ने कुरा को चाहिँ मान्छेलाई अलिकति बानी बसाल्न र अवेर गर्ने काम चाहिँ स्थानीय सरकारले गर्नु जरुरी छ। यो चुनौतीपूर्ण छ।
कोभिड-19 विरुद्धको खोपको अवस्था के छ?
अब कोभिड-19 त अब पहिला सुरुमा 2 वर्ष अघि एउटा त्रासको रूपमा अचम्मको चाहिँ अब खतमै पार्छ भन्ने हिसाबले हामी लाग्यौँ, सरकारले पनि त्यही किसिम भन्यो, हामी सबै लाग्यौँ। त्यसले धेरै मानिसहरूलाई धेरै खर्च पनि गऱ्यौँ, जनतालाई मोबिलिटी पनि गऱ्यौँ, अवेर पनि गऱ्यौँ। अहिले मानिसहरूले थुप्रै कुरा बुझेका छन्, थुप्रै कुराले यो फेस गरे। धेरै मान्छेहरूको अब झन्डै झन्डै 4, 5, 6 दर्जन मान्छे नोक्सान पनि भयो, धेरैले अहिले पीडा पनि पाउनुभयो, आर्थिक रूपमा पनि धेरै अहिले समस्या पार्यो, विकासमा पनि यसले धेरै हामीलाई चाहिँ 1-1.5 वर्ष त हामीलाई त एकदम पछाडि धकेल्यो, 5 वर्षमा।
संक्षेपमा भनिदिनुहोस् न खोपको अवस्था।
त्यसो हुनाले अब यसले चाहिँ अहिले मानिसहरू बिरामी हुनुहुन्छ, अहिले पनि सङ्क्रमित हुनुहुन्छ, मृत्यु पनि फाटोफुट्टो भइरहेको अवस्था छ, तर पनि यसमा फेस गरेर जानुपर्छ भन्ने हिसाबले अब कोभिडबाट चाहिँ कोभिडलाई होसियार गर्दै सामाजिक दूरी र आफूले व्यक्तिगत अनुशासन कायम गर्दै योसँग फेस गरेर अगाडि समृद्धिको लागि काम गर्नुपर्छ, जारी राख्नुपर्छ भनेर सबै कामहरू जारी छ। र यसको सँगसँगै यसको सङ्क्रमण अब खोप पनि हाम्रो करिब करिब 1.5 लाख हाम्रो जनसङ्ख्या, तर म कहाँ कति मान्छे बस्छ भन्ने नै मेरो डेटा छैन, किनभने त्यो आउने जाने मोबिलिटी फ्लोटिङ पपुलेसनले गर्दा जति जति खोप ल्याए पनि मान्छे भिड हुन्छ, जति खोप ल्याए पनि मान्छे भिड हुन्छ।
खोप कति जनताले लगाए, नगरवासीले लगाए?
झन्डै झन्डै हामीले चाहिँ 60,000 65,000 जति हामीले लगाइसक्यौँ हाम्रै नगरपालिकामा ल्याएर। मलाई अर्को चाहिँ 35,000 जति हामी लगाउने, 1 लाख जति लगायौँ भने अब विभिन्न ठाउँमा गएर लगाउनु भयो होला। अलिकति मोटामोटी त्यो बालबच्चा बाहेक अरू चाहिँ अब कम्प्लिट हुन्छ। अब धेरै मान्छे अहिले ढुक्क छन्, सुरक्षित महसुस पनि गरेका छन्, तर होसियार पनि छन्। हाम्रो तर्फबाट अवेर गर्ने र उहाँहरूलाई चाहिँ सूचित गर्ने काममा हामी जारी राख्छौँ यसलाई।
तपाईँ त्यस क्षेत्रको एकजना लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ। यस कार्यकाल सिद्धिँदैछ, आगामी कार्यकालको विषयमा के सोच्दै हुनुहुन्छ?
अब यो त एउटा प्रक्रिया हो। यो पहिलो बुढानिलकण्ठ नगरपालिका प्रमुख बन्ने अवसर मलाई मिल्यो। मैले इमान्दारीपूर्वक गर्ने कोसिस गरिरहेको छु। मलाई व्यक्तिगत रूपमा अहिले बेठिक गर्यो भन्ने भन्दा नि भने जति गर्न सकेन, अझ योभन्दा राम्रो गर्न सक्थ्यो होला, गरे भए हुन्थ्यो भन्ने अपेक्षा थुप्रेको छ। कसैको मलाई असहयोग छैन, कुनै राजनीतिक दल पार्टी व्यक्तिको असहयोग छैन, पूर्ण रूपमा मैले सहयोग पाउँदा पाउँदै पनि अब मेरो चाहिँ अब मेरो व्यक्तिगत रूपमा मेरो आकाङ्क्षा एउटा खालको कुरा हो।
अति संक्षेपमा भनिदिनुहोस् न, दोहोऱ्याउने योजना छ छैन?
परिस्थितिले अब आवश्यक होइन, आकाङ्क्षा यो बडा चुनौतीको काम हो।
के छ आकाङ्क्षा? आकाङ्क्षा भन्नु न,
त्यसकारण यहाँ अलिकति अनुभव भएको हासिल गरेको नाताले, अलिकति केही बुझेको नाताले, अलिकति बुझेको मान्छेहरू यहाँ आउन सक्यो भने यो चाहिँ अझ राम्रो भएर अगाडि जानेछ केही समय। अब पहिलो कार्यकाल अलिकति सिक्दै सिक्दै जाँदाखेरि अलिकति सन्तुष्टि भएर काम गर्न नसकेको, चुनौतीहरू धेरै भएको, आगामी दिन अलिक सहज हुन्छ कि यो बेला यदि अब परिस्थिति उचित भयो भने गर्न सकिन्छ, नभए जनताले दिने कुरा हो। अब जबरजस्ती झगडा गर्ने दावा गर्ने कुरा भएन। परिस्थिति मिल्यो भने अब अगाडि हामी निरन्तर लागिरहने मान्छे नै हौँ।
दोहोऱ्याउन चाहनुहुन्छ?
जनताको सेवा गर्नलाई अब सबैको सहमत भयो भने अगाडि जाने कुरा हो, नत्र भने अब म नभइकन हुँदैन भन्ने कुराको मलाई विश्वास छैन। अब अगाडि बढ्दै जान्छ नि।
अन्त्यमा कुराकानीको क्रममा मैले तपाईँलाई सोध्न छुटाएको र भन्न मन लागेको केही विषय कुरा छ भने अत्यन्तै संक्षेपमा भनिदिनुहोस् न मेयरज्यू।
अब यो 5 वर्षको कार्यकाल अन्तिम हुँदैछ। हामीले जे जस्तो गऱ्यौँ प्रगति प्रतिवेदनको रूपमा सारा आम नगरवासी समक्ष हामी ल्याउनेछौँ। आगामी दिन अब के के गर्नुपर्नेछ भन्ने कुराहरू पनि हामी जनतासँग पस्किनेछौँ। त्यसमा हामीले जे जस्तो गऱ्यौँ, जे जस्तो गर्न सक्यौँ, यो चुनौती जुझ्दै जुझ्दै, कोरोनासँग जुझ्दै जुझ्दै त्यसप्रति राम्रा नराम्रा जे छ लागेका कुराहरू आम नगरवासीहरूले सबैले सचेत गराउनु र सुझावको रूपमा दिनुभयो भने हामी कृतज्ञ हुनेछौँ। जनताहरूले दिनुभएको, नगरवासीले दिनुभएको यो अवसरलाई बुढानिलकण्ठ नगरपालिकाको प्रमुखको हैसियतले हामीले इमान्दारीपूर्वक गर्ने कोसिस गरेका छौँ। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू।
धन्यवाद मेरो बोल्ने मौका दिनुभयो।
उहाँ हुनुहुन्थ्यो काठमाडौँको बुढानिलकण्ठ नगरपालिकाका मेयर, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि उद्धव प्रसाद खरेलज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ।
नमस्कार।